साथीहरू, आज फेरि म मेडी प्रहरीको मोडल क्वेसन लिएर आइसकेको छु, जुन 100 मार्क्सको हुन्छ र भाग 2 मा छु। 1 नम्बरमा छ, नेपालमा कति जातिका मानिसहरू बसोबास गर्दछन्? यहाँ छ 142 जना। त्यसपछि नेपालमा कति भाषाका मानिसहरू बसोबास गर्दछन्? यहाँ छ 124। त्यसपछि 3 नम्बरमा छ, नेपालमा कति धर्मका मानिसहरू बसोबास गर्दछन्? यहाँ छ 10। त्यसपछि 4 नम्बरमा छ, नेपालको जनजातिमा कति जातका मानिसहरू पर्दछन्? यहाँ छ हाम्रो 61। त्यसपछि 5 नम्बरमा हेर्नुहोला, नेपालमा जम्मा कतिवटा स्थानीय तहहरू छन्? यहाँ छ 753। त्यसपछि हाम्रो चाहिँ यो हेर्नुहोला 6 नम्बरमा, नेपालमा जम्मा कतिवटा वाडा रहेका छन्? यो चाहिँ हो 6743 वाडा। त्यसपछि 7 नम्बरमा हेर्नुहोला, नेपालमा कतिवटा गाउँपालिका रहेको छ? गाउँपालिका कतिवटा रहेको छ? 460 गाउँपालिका रहेको छ। त्यसपछि छ 8 नम्बरमा, नेपालमा कतिवटा नगरपालिका रहेका छन्? छ 276 नगरपालिका। त्यसपछि 9 नम्बरमा छ, नेपालमा कतिवटा उपमहानगरपालिका रहेका छन्? यो चाहिँ हो 11। त्यसपछि हाम्रो चाहिँ 10 नम्बरमा छ, नेपालमा कतिवटा महानगरपालिका रहेको छ? यसको एन्सर हो 6वटा। त्यसपछि 11 नम्बरमा हेर्नुहोला, नेपालमा कतिवटा कारागारहरू छन्? यसको सही उत्तर हो 75। त्यसपछि 12 नम्बरमा हेर्नुहोला, हाल नेपालको गृहमन्त्री को हुनुहुन्छ? यसको सही जवाब हो ओम प्रकाश अर्याल। त्यसपछि 13 नम्बरमा हेर्नुहोला, प्रहरी महानिरीक्षकको नाम के रहेको छ? दान बहादुर कार्की। त्यसपछि 14 नम्बरमा, सुशीला कार्की नेपालको कतिौँ प्रधानमन्त्री हुनुहुन्छ? यसको सही जवाब हो 46औँ। जेनजी आन्दोलनमा कहिलेबाट सुरु भएको थियो? विक्रम सम्वत 2082 5 महिनाको 23 गतेदेखि। नेपालको सबैभन्दा सानो नगरपालिका कुन हो? यसको सही जवाब हो भक्तपुर। त्यसपछि 17 नम्बरमा हेर्नुहोला, नेपालको जनसङ्ख्या कति रहेको छ? 2,79,92,480। त्यसपछि 18 नम्बरमा हेर्नुहोला, नेपाल प्रहरीको आदर्श वाक्य के हो? शान्ति, सुरक्षा, सेवा। 19 नम्बरमा हेर्नुहोला, नेपालको राष्ट्रिय पंक्षी कुन हो? यसको सही जवाब हो डाँफे। त्यसपछि 20 नम्बरमा छ, नेपालको राष्ट्रिय खेल कुन हो? यसको सही जवाब हो भलिबल। भलिबल। यसरी तपाईँहरू पनि याद गरेर मेडीमा लिखित परीक्षामा पास गर्न सक्नुहुन्छ। हवस् त, भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद, फेरि भेटौँला।